आरआर गार्डनसम्म आइपुग्दासम्म चाहिँ हिउँ पातलो पातलो देखियो, छार्के असिना जस्तो है। त्यहाँदेखि उता अब हामी जाने नै छौँ। अब कस्तो
पर्दैन दाइ,
हँ? होइन, यति नै हो हिउँ परेकै।
यति पर्छ।
तर अब आज र भोलिको पनि थाहा हुँदैन है।
भोक लागेको
केही नखाइ हिँड्यौ?
छ।
आथा था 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 था।
माथि होला माथि। जुत्ता सलल।
यो चाहिँ फ्यास फ्यासी हुने होइन कि, यसमा चाहिँ मान्छे चिप्लेर प्ल्यात्तै पछारिन्छ नि। बाँच्न देऊ सृष्टि थाम्छु मरे एकै छाक, जीवन रहे पाहुना डाक्छु डलर दिन्छु लाख, लोप हुँदैछु संसारबाट कसले बचाइदेला, पछुताउँछौ मानव तिमी भयो सोच्ने बेला। वनजन्तु तथा पशुपक्षीको अवैध चोरी सिकारी पैठारी बन्द गरौँ, वनजन्तुको संरक्षण गरौँ भन्न खोजेको छ र यो आवश्यक पनि छ।
च्यानल सब्सक्राइब गर्नु होला।
के हो
टेकेर हिउँै हो यो।
यो चाहिँ हिउँ रहेछ। ल
हिउँ, ए यो चाहिँ हिउँ रहेछ है त। ल हिउँै परेछ।
ओहो, ल। मजा आयो मजा। यो झोला त उतै राख्नुपर्ने रहेछ। हेत्तेरिका। यो राम्रै परेछ है। अटेरी हो। ल ल है ल है। Hello hello hello. त्यो दाजु यो सिधै माथि आकाशमा नि 1 किलोमिटर लानु त कस्तो देखिन्छ?
दाजु तल देखाउनु फेरि मार्दैन त होला।
मान्छ नि।
मार्नु पर्यो नभए हातमा मान्दैन नि यसको सेन्स।
ल ए यस्तो दामी हिउँ परेको छ कि आम्मामामामामा।
ओ यो छ नि दुर्गेश भाइ, यो माथिबाट आएको छ नि, यो तारको ठ्याक्कै मुनि चाहिँ यो छ, हेर त के हो यो, सबै तारको मुनि त्यस्तो छ क्या। माथि माथि हिमाली भेगमा हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु।
रातो तार
हान्यौ
ल ल है दाइ,
ल भयो।
लाइट त मिलिरहेछ नि, हिउँ पनि आइरहेछ नि यहाँ।
लाइट दिइहाल्छ नि हौ, मजा चिसो ल्याएर प्रीति खाने हो कि भोक लाग्यो त।
लु आयो, लु है, फेरि अर्को टिकटक है।
यो पग्लेर पानी भयो। हाम्रो राति
90D हो त दाइ त्यो, खोइ बुझ्नुभयो त?
90D हो, किन्छौ?
होइन अस्ति किन्छु भन्ने कि त त्यो क्यामेरा।
तिम्रो टाउको भन्दा हो हौ। अब मार्क आइआई किन्छौ कि 6 मार्क आइआई किन्ने कि 90D किन्ने भन। अर्को त्यो भनेको चाहिँ 4K corrupted हान्छ, अर्कोले चाहिँ फुल फ्रेम हान्छ। सेन्सर ठुलो छ अरे क्या, 10,000को फरक छ।
छैन के किन्नु अझै पकेट बेच्दैन भनेको।
पैसा त छैन नि दाजु, त्यो अरू नि।
हेर त कस्तो जग्गामा यो
आफै फर्क्यो
ड्रोन बुढो भएको हो क्या दाजु?
भाइ उतादेखि एकचोटि लडीबडी गर्छु, भिडियो गरिदिनु पर्दैन।
दुर्गेश।
योभन्दा मलाई
हेर्नु म उता लडीबडी गर्छु। ब्याग यता
यो त्यसोलाई
भयो।
सफ्ट आज किनभने हिजो मात्रै परेको थियो नि त।
ठिक छ होला नि, समस्या छैन नि है। कहाँदेखि हुनुहुन्छ, कस्तो लागेको थोरै 25 सेकेन्ड 30 सेकेन्ड केही भन्नु ल please, name and address please.
ए, मेरो नाम एलिजा, म चाहिँ अस्ट्रेलियाबाट हो।
अरे तपाईँसँग हिउँ खेल्न भेटेकै जुरेकै रहेछ हौ भाग्यले।
हजुर, स्पेसली
अस्ट्रेलियादेखि very far away from Nepal है।
हजुर, नेपाल चाहिँ दमकबाट हो।
अनि नेपाल चाहिँ Thank you so much. आज हिँड्नुभयो,
हामी हिजो आइपुगेको बसन्तपुर यहाँ। अनि हामी
तपाईँको भाग्य पनि छ नि त यो तिनजुरेमा हिउँ खेल्न।
एक्ज्याक्टली हिजो, हजुर, लकिली हिजै पऱ्यो।
यसपालिको साल परेकै छैन, यही हो। Thank you so much. बहिनी प्लिज।
मेरो नाम चाहिँ लिम्बू हो। म चाहिँ जर्मनमा हिउँ छ, अब यहाँ पनि हिउँै खेल्न आएको छु।
जर्मन?
हजुर।
अरे सबै तपाईँ टाढा टाढादेखि आउनुभएको रहेछ, म मात्रै नजिकबाट आएको रहेछ हो। Please.
My name is Elina, म धरानबाट हो।
A thank you so much.
नफुटिने है यो, किन नफुटिने?
मजा लागिरहेको छ हिउँमा?
एकदमै एकदम लास्टै धेरै।
Thank you ल।
Thank you for taking our video.
Thank you.
तपाईँ पनि इन्जोय गर्नुहोस् दाइ।
हस् हस्, thank you. म फुटबल राइडर है।
सक्यो अब बाफले सक्यो के।
ल
पक्रिगयो।
जिउ तात्यो है,
मलाई त चिसो भने त बालै छैन,
जिउ तात्यो।
चिसोको त उनै छैन।
हामी कोरियाबाट आएको यहाँ आज।
स्विजरल्यान्डबाट भन्नु, तिमी अस्ट्रेलियाको सिडनीबाट आएको, दाइ जापानको त्यो नागोयाबाट।
चस्मा।
मलाई पत्याउनु जापानको अस्ट्रेलियाको के अरे ऊ भनौँ त घाना अनि कालो कालो मान्छे अस्ति जस्तो कि
ओ कस्तो दामी आएको, कुन फोन हो यो?
त्यत्रो दामी आउँछ तिमी किल्ला नहान न।
साँच्चै नि ल सानो ल होइन मेरो फोनले नि यस्तै आउँछ एउटा।
के चिज नगर्नु जाउँ
सो निस्किने बित्तिकै मान्छेहरूको डाङ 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 सुरु भइहाल्यो है अब हिउँ अत्याचार।
झापादेखि आइसक्यो मान्छे यहाँ हिउँ खेल्नलाई।
होइन हो, हाम्रै फोटो लिँदै हुनुहुन्छ कि क्या हो?
तपाईँहरूको पनि लिएको नि यहाँ आइसक्नुभयो, अरू अरू नै आउनु पर्यो भनेर।
हो, हाम्रो त अघि लिइहाल्यो नि
हाम्रो मोबाइल पनि निकाल्नु पर्यो।
मोबाइल तेर्स्याउनु हजुर।
एकछिन न हौ, बर्खा अहिले जाडो हुन्छ, यता छ धेरै के।
सानो भिडियो बनाउँदैछु, केही मिस्टेक छैन नि।
छैन छैन। नमस्कार। ए हामी दमकबाट आएको, दमक झापा।
ओ झापाबाट मैले गाडी लिएँ।
आजै बिहान, हजुर बिहान हामी 4:30 बजे निस्केको।
हेलो नमस्कार,
हामी विशेष गरी भन्दाखेरि कर्णाली साकोसबाट हो।
ठिक छ दाजु?
कर्णाली साकोस भनेको हाम्रो बिर्तामोड हेड अफिस छ।
सहकारी
हाम्रो चाहिँ लखनपुर सेवा केन्द्रबाट हामी भिजिटको लागि आज तिनजुरे आइपुगेका छौँ।
हिउँ खेल्न गएको यहाँ झापाबाट आइसक्नु भएछ। अनि तिनजुरेमा कति छिटो टाढा
हस् त, धन्यवाद।
रमाइलो लागिरहेछ।
रमाइलो, एकदम रमाइलो भइरहेछ। हामी पहिलोचोटि यो ठाउँमा आइरहेको छौँ। हस् हस्, म त इन्टरभ्यू दिन पनि भ्याइसकेँ हो।
ल ल ल दाइ,
ल हो, तिमीले त अनि।
अब एकछिनमा
राम्रो त यहीँ रहेछ कि ठाउँ, माथि कस्तो छ।
ऊ कास्टिङ सकिन्छ ल, म आएपछि माग्नु नि होला।
को आएर
एन्टी लाइट पऱ्यो
हो एन्टी लाइट पऱ्यो अब।
हामी मुढेबाट मुढिया मान्छे आएको छैन, एन्टी लाइट पऱ्यो।
जाउँछु लु।
यता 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 माथिको चाहिँ ठिक हुन्छ अब भिडियो।
यो माथि कस्तो बबाल छ उपर
के उँभोको राम्रो आउँछ
जो आउनुहुन्छ उहाँ आउने
यो भेला गरेर खाउ न,
के
मिठो।
पानी त हो नि त
ल गाइजहरू, अब यही हो तिनजुरे भन्ने ठाउँ र तपाईँहरू हेर्दै हुनुहुन्छ
किनिहालेछ नि।
यत्रा बुढा सरदार
तिनजुरेबाट यो हिउँको पुरा भिडियो। हामी छौँ पूर्वेली राइडर दुर्गेश, सज्जन, चञ्चले पौडेल, हामी तिनजना युट्युबरहरू यहाँ आएको छौँ होइन।
तपाईँको मैले हात मात्रै देखाउँछु, कम्मर देखाउन तिमीलाई, कम्मर मात्रै माथि नै देखाउँछु।
अब चाहिँ नि तपाईँहरूले तिनटै च्यानलबाट होइन, दुर्गेश भाइ, ओ दुर्गेश भाइ तिम्रो च्यानलमा नि आउँछ नि त होइन।
भित्रबाट लैजाउँ, भित्र
आइहाल्छ नि।
हो, यो तिनटै च्यानलबाट मजाले तपाईँले भ्यू हेर्न सक्नुहुनेछ है। यो यस्तै छ कुरो, यही हो। अनि कुरो चाहिँ यही हो, हिउँ चाहिँ जे होस् राम्रो छ। अब
अनि भरे एकचोटि इन्डिङमा बोलिदिनु होला सक्छु।
यो अलि टाढा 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 रहनु हुने साथीहरूलाई पनि हेरेर इन्जोय गर्नु होला। यो एक दिने स्विजरल्यान्डमा यहाँहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ।
ल सबैजनालाई नमस्कार। यति बेला हामी हिजो सङ्खुवासभा
अब हामी यहाँ अब हेर्नु, यहाँ यो पाथिभरा मन्दिर यहाँ अगाडि छ, म त्यसको ठ्याक्कै अपोजिट छु होइन, ठ्याक्कै अपोजिट छु। र अब तपाईँले देखिहाल्नुहुन्छ यहाँ परतिर होइन।
फागुन 15 गते भइरहनु एकदम धेरैको गुनासो उच्च दुखाइ मैले सुन्दै आइरहेको छु।
अब यहाँनिर देखिएको यो भनेको चाहिँ के हो भने यो देखिएको ठाउँ हो कौवै डाँडा, पाथिभरा मन्दिर छेउ, यो टावर भएको ठाउँ पाथिभरा हो है।
पानी सँगसँगै हिउँ त्यस्तै रमणीय फेरि यसलाई आज झन्
अब यहाँदेखि अब यहाँ साथीले इन्टरभ्यू दिँदैछ यहाँ परतिर होइन। अब जस ऊ खुसी भएर इन्टरभ्यू दिँदैछ। अनि हिउँ कस्तो छ भने अब ठाउँ अनुसारको हिउँ यहाँ चाहिँ एकदम मैदा जस्तो छ। यही हिउँ सो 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 मैदा जस्तो छ, यस्तै छ हिउँ।
ल गाइज, मैले अघि भिडियो रेकर्ड गर्दै थिएँ, धेरै एक्साइटेड भइसक्यो होइन, अनि भिडियो नै रेकर्ड भएन छ, बटन थिचिएन छ। सो अब यहाँ यसरी होइन, यहाँ हिउँमा यसरी लड्ने हो, यसरी सुत्ने हो होइन, इन्जोय गर्ने हो। अब हिउँ मजाले परेको छ होइन, धेर सुत्नु हुँदैन हिउँमा, अब चिसो लाग्छ। र मैले अब के भन्न खोजेको थिएँ भने अघिदेखि त्यही हो, अब म नयाँ नयाँ हो नि त युट्युबमा, अनि
बिहानै हामी
त्यो नयाँ नयाँ हुँदाखेरि अब कतिलाई थाहा नहुन नि सक्छ। अब मेरो युट्युब च्यानल छ भन्ने नै कतिलाई थाहा रहेनछ होइन।
खोलामा दाइहरू हुनुहुन्छ, दाइहरूसँग ल जाउँ न भन्नुभयो दाइहरूले बिहान फोन गरेर, ल त जाउँ न जाउँ दाइहरूसँग कहिले हिँड्या छैन भनेर ल यी दाइहरू व्यस्त हुनुहुन्छ।
त्यसो हुँदाखेरि यो च्यानललाई बुझ्नुभयो नि, यसो गर्ने अनि त्यहाँबाट धेरै माझ पुर्याइदिने यो यसरी होइन।
यहाँ हाम्रो दाइले ड्रोन उडाउन खोज्दै हुनुहुन्छ, ड्रोनबाट यसो हुन्छ।
यो ठाउँको अब हामी तिनजुरे जाँदैछौँ। अब अहिले कवाई डाँडा सबै घुमिसक्यो, अब तिनजुरे जाने हो अनि
तपाईँहरूले पूर्वेली राइडरबाट सब्सक्राइब गर्नु होला।
देखाउने हो भिडियो।
यहाँ हामी कति दुःख गरेर यहाँ आएर चिसो सहेर भिडियो बनाउँछौँ, तपाईँ त्यहीँ बसी बसी सब्सक्राइब गरेर
सो ल ल मजा लुट्नुपर्छ है साथी हो, ल मजा लुट्ने हो यहाँ।
हेर्नुहोस् ल, साँच्चै हो है यो चाहिँ।
अब कहिलेकाहीँ एक्साइटेड बेसी भइयो भने चाहिँ के हुन्छ भने
हेर्नु त यी यहाँ अघि यहाँनिर डल्लो बनाएको थियो, हेर्नु त, आहा घाम पनि मजाले लागेको छ।
के गर्न ऊ रेकर्डै भनेछ क्या अघि। ल अब हामीले ड्रोन पनि ल्याएको छौँ होइन।
ड्रोनले चट्ट हिउँले भरिएको डाँडाहरू।
अब यो ड्रोन सट हेर्न चाहिँ ड्रोन सट हेर्न चाहिँ तपाईँहरूले यो पूर्वेली राइडरको युट्युब च्यानलमा जाने होइन। अब अरू सटहरू चाहिँ मेरैबाट देखिहाल्नुहुन्छ तपाईँहरूले, टेन्सनै भएन।
हामीले क्यामेराले खिच्न नपाएको फुटेजहरू ड्रोनले खिच्छ।
ल मजा छ साथीहरू, एक घन्टा आधी घन्टा होइन कति हुन्छ, रमाइलो गर्नुपर्छ होइन। अब यस्तै हो कुरा। ल एउटै भिडियो राम्रो खिचिनस् खिच्न चाहिँ अनि हालिस् भनेर साथीहरू। सो यो चाहिँ डरलाग्दो भिड छ होइन। अब 6000 वाले होला नि खोज्दै। यहाँ चाहिँ
ब्याक गर्नु न, ब्याक हौ।
ब्याक टु होम गर्नु न।
यहाँ साथीहरूले ऊ त्यो टावर छ नि,
ल गाइस,
त्यो मासतिर ब्याक टु होम छ कहाँ? होम बटनमा क्लिक गर्नु त आफै फर्केर आउँछ होम।
यो टावर
ए अड्क्यो त।
फाइन्ड my drone गर्नुपर्छ त्यसो भए।
त्यसो भने छिटो ओर्लेर अगाडि आउनुहोस्, भेटिन्छ।
साथीहरूले ड्रोन उडाउने क्रममा यहाँ चाहिँ हराइसक्नु भएको छ।
सम्पर्क बिन भयो भने नि।
ड्रोन क्र्यास हुने सम्भावना बढ्यो साथी हो होइन। सो अब हाम्रो नेपालमा प्लेन त क्र्यास हुन्छ, 3 दिनमा थाहा हुन्छ। अब ड्रोन भेटिन्छ भेटिँदैन भन्ने कुरा चाहिँ थाहा छैन र भेटियोस्, उहाँलाई शुभकामना छ होइन। मैले के भन्नु गाइज, आउँदैछु दाजु।
यहाँदेखि बाइक हामीले अगाडि लान सकेनौँ है। यो चाहिँ यस्तै
अब तिनजुरे छ 1 किलोमिटर, अनि 1 किलोमिटरमा हामीले जाने हो होइन। अब तिनजुरे 1 किलोमिटर छ नि त। दुर्गेश सज्जन चञ्चले पौडेललाई भोक लागिसकेको छ।
तिनजुरे डाँडा पुग्नलाई 1 किलोमिटर छ भने पोखरी पुग्नलाई 1.5 किलोमिटर होइन यहाँदेखि है।
यस्तै छ होइन, हामी यस्तै त हो नि हो।
कताबाट आउँछन् त्यहाँ आउँदा भाइहरू? त्यो डाँडा उताबाट
खै कहाँबाट अब हरायो ड्रोन भेटिन्छ त।
जतासुकैबाट आउनु।
त्यहाँ एकजना साथीहरूको चाहिँ ड्रोन हरायो, उडाउँदै हुनुहुँदो रहेछ, ड्रोनै लस भयो
लोकेसन छ भने त भेटिहाल्नुहुन्छ। लोकेसन हुन्छ नि,
लोकेसन त तिनीहरूलाई के थाहा छ नि।
परेछ।
नयाँ हो भने चाहिँ अलिक गाह्रै हुन्छ।
धेरै छ।
अनि यस्तो जङ्गलमा यो हिउँ परे बेला कहाँ खोज्छन् त साथीहरूलाई?
हिउँ पर्यो।
हामीलाई खोजेको दिँदैनन् होला पैसा। चौकी डाँडा पनि परेको रहेछ, सबैतिर परेछ हिउँ। ल यस्तै छ है, हिउँ परेको छ राम्रै। हान्दैछन् साथीहरू, सो हान्दैछन्। हामीलाई पनि ड्याङ्गे ड्याङ्गे दिने हो कि। अब भोक भोक पनि लाग्यो, अब भात खाने हो होइन, खाजा खाने हो गएर। एउटा टोलीहरू ड्रोन हराइसक्यो। ड्रोन उडाउँदाखेरि अलिक विचार पुऱ्याएर उडाउँ, टाढा नउडाउँ। ड्रोन भनेको रिक्स हो।
हराइदियो पैसा, पैसा धेरै नै गर्नुहुन्छ।
1.5 लाख ड्रोन हराइसक्यो साथीहरूले। के गर्नु त,
हामी 5 मिनटपछि तर्फ जाँदैछौँ।
त्यो पनि अगाडि पछाडिको हान्दो रहेछ।
दाइ, तर म कुकुरको तिनजना आउँछ नि कहिले
यसलाई भन्छ धनऱ्याङ धुन्द्रुङ कि के अरे दाजु, धनऱ्याङ हुन्द्रुङको भिड। तर अहिले बाटो राम्रो छ। एउटा कार रेस थियो नि हौ पहिले,
मजाले त्यहाँबाट यता दामी जान्छ।
5 मिनटको बाटो छ।
होइन, हिउँ पनि पर्छ दाइ।
मन्दिर त नजाँदा नि भयो नि, मन्दिर त पछि जान नि सक्यो होइन। त्यो छाना जहिले तैँले जान पाइन्छ त, कहिले पाइँदैन।
मन्दिर आसपासको ठाउँ
त्यो छाना राम्रो छ नि।
फर्केर यता फर्केर आएको छ। बस हो भला मान्छे, तपाईँ त फ्रड म्यान, नहेर्ने पर बस।
किन रुँदैछ म बस सुन्नु भएन?
बढी परेबाट उतापट्टि बाटोमा हो क्या
ऊ त्यो कसरी रुँदै ल्याउँदैछ,
अब उम्रिनु सकिँदैन।
ब्रेक लाउँदै ल्याउँदैछ।
खोला पुस्तकले भन्छ त्यो धेरै हिउँ भएर
कहाँ कहाँ उड्ने मन चोरी लानेको होला। ड्रोन चाहिँ सस्तो किनेर फेसिलिटी चाहिँ नि, ड्रोन चाहिँ सस्तो किनेर त्यो बस त्यहाँदेखि त्यहाँ आउन जुनी काटौँ भनेपछि
म बरु अब 9 ड्रोन हराइदिन्छु।
तिमी अर्को मार्क 2 किन न, 6 मार्क 2। खिच्दै गर्दा भिडियो फोटो पनि खिच्न मिल्दो रहेछ।
एउटा मात्रै होइन, दुईवटा रहेछ त गाडीमा। त्यस्तो टेन्सन नलिऊ। हो, कसरी थाहा पायो तिमीले? भेटिन्छ होला देउरालीमा त।
ठुलो रहेछ।
के हो? भाले भाले माल मूर्ति। 25 जनाको लागि भातको अर्डर आइसक्यो। आमा, चिज हेर्नु, चिज कसको काम हो त्यो फेरि? खै त पूर्वेली राइडर कति आधी घन्टा अल्मल्यौँ हामी त्यहाँ। त्यो आन्टीले भात खुवाउँदा पनि त्यही डाँडाबाट हरायो आज ड्रोन हेर। तट।
उता टावरमा पुग्यो क्या त्यो बेला।
तिम्रो 255 भयो क्यारे हौ पैसा खानाको।
झिर्क्याएर त्यसो पचपन्न भनेको।
होइन, 255 खानाको, यता चिया र बिस्कुटको 100 होइन। यो पनि ल्याउँ, अनि त्यहाँको तिनजुरेको पनि हालिदेऊ न। उहिले उहिले गोराहरूले सुनको भाले कुद्ने ठाउँ के। भोलि पनि हिउँ पर्ने स्थिति छ। पाँच पोखरी खोइ त हौ राइडर बुढा। चिसो भयो।
लास्ट चिसो, अघि यस्तो थिएन नि। पर्न थालिसकेको
हिउँ खेल्नलाई मजै हुन्छ हुन चाहिँ। नयाँ ठाउँको।
हेलो, यता तिनजुरे।
अट्टेरीघाट।
के
रमाइलो कुरा नगर्नु
भन्नु त?
धेरै रमाइलो छ आजको दिनमा। This is चाहिँ 2079 साल फाल्गुन महिनाको 16 गते हो, 15 गते हो र आज है 15 हो। अनि यस्तो रमाइलो स्नो परेको छ तिनजुरेमा, बब्बाल इन्जोय भइरहेछ हामीलाई चाहिँ। र मोबाइल हल्लाउँदा तपाईँहरूलाई चाहिँ हेर्न इरिटेट भइरहेको हुनसक्ने अवस्था होला। ल हेर्नुहोस् त, यो तिनजुरे साइडको एक्ज्याक्टली तपाईँहरूले भोलि पनि यो ठाउँमा चाहिँ हिउँ पाउनुहुनेछ है। मौसम केसी perfect. Thank you so much भाइ।
के लाइभमा हो कि हो?
लाइभमा नि यार,
लाइभ हानिदिएको?
भिडियो बनाएर पनि
बसहरू पुरै उसमा खसिरहेछ होइन। मुख झर्छ होला हौ तिम्रो। यी परतिरबाट झरेको ट्र्याक्टर आएको थियो। यो देखिएको म हो परतिर। मजाले हिउँ लाग्यो।
यो फोटो भिडियोले चाहिँ के चाहिँ गर्छ भने त्यहाँ
फोटो भिडियो भनेको घरमा भित्र सिरकमा बसेर पनि हेर्न मिल्छ नि त।
त्यहाँ जाने त्यहाँ जान पाऊ।
यहाँ आउन चाहिँ यसरी आउनुपर्ने हुन्छ। ओ ओ पग्लिसकेछ है।
त्यहाँदेखि नै हिँडेको त बुढाले है। राइट। सल्लाहको रुखहरू पुरै हिउँले ढाकेको रहेछ। र एक्चुअलीमा यो चाहिँ यो छ नि, यो माथिको राजा, यो माथिको सल्लाहको रुख चाहिँ ढाकेको छ नि भने यो चाहिँ स्पेसल।
कहाँसम्म पुग्नुहुन्छ हजुरहरू?
पाँच पोखरीसम्म हिँडेको।
ए हिउँ खेल्नलाई नि
हिउँ खेल्न अब खाजासाजा खान पनि यता फेदीतिर खोइ पाइएन।
हट होइन त
त्यही बनाएको ठिरियाएर भन्नुहुन्छ, मायाले गाह्रो बनायो।
भिडियो।
छिटो आउनु। जाउँ जाउँ दाइ।
क्यामेरा पनि ल्याएछ भिडियो सिडियो नि गर्नलाई।
छैन त्यतिकै।
किन किन पर पग्लेको थियो कि थिएन यो?
हो पग्लेको छैन, अलिअलि यसो थोरै थोरै यता तल त्यति छैन।
फेरि स्नो बल मेथड भन्छ कि त्यो एउटा रिसर्चमा स्नो बल मेथड भन्छ कि, अनि यो स्नो घुमाउँदै गयो भने डल्लो पर्दै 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 ठुलो हुन्छ अरे क्या।
धरानदेखि? हजुर। ओके, ठुलो हुने हो।
नमुना सङ्कलनको चाहिँ एउटा विधि अन्तर्गत।
हात चाहिँ लास्टै छिरा होला है। अब यो पौडिन सुरु भएको छ कि बेलुकासम्म रहन्छ रहँदैन, तर तपाईँको त्यो लिएको डल्लो चाहिँ रहन्छ।
ए
अब हेभी भयो नि त त्यो।
त्यो 4-5 दिन जान्छ।
जानुभन्दा अगाडि हो त्यो पर तिनजुरे पोहोरतिरदेखि उतापट्टि अलिक बढी बाक्लो छ स्नो। कि फर्केको तपाईँहरू?
हामी गुफा पोखरीबाट आएको त्यहाँ एकदम
सकिएछ खेल त। खाना त बताउनै परेन नि, अगाडि स्वर्गको बाहन भयो।
होइन होइन ठिकै छ।
उता
अघि मात्रै फनफनी टायर घुमेका ठाउँहरू हिउँले पुरै ढकमक्क भएका ठाउँहरू यसरी खुल्ला भइसकेको छ, पानीहरू सुकिसकेको छ, हिउँहरू गइसकेको छ।
अब हामी कहीँ 1 मिनट बुझ्नुभयो नि,
एक मिनट हुन्छ, भिडियो एन्डिङ गर्नु पर्न, घर गएर कोठामा बसेर एन्डिङ गर्ने हो।
कहाँ एन्डिङ हो? दाई पूर्वेली राइडर दाई भनेर भने, अनि हाम्रो भोलामान दाई अनि म आएका थियौँ। यहीँ आएर मजा लियौँ हामीले, आँखालाई एकदम रमाइलो बनाइयो होइन। अब तपाईँहरूले मोबाइलबाट हेरिरहँदाखेरि आज हामीले दिनभरि खिचेका कलेक्सन गरेका भिडियो फुटेजहरू हेरिरहँदाखेरि हामीले लिए जति मनोरञ्जन त लिन सक्नु हुँदैन होला, तर केही थोर बहुत हामीले 100% लियौँ भने तपाईँहरूले 50% चाहिँ त्यो भिडियोहरूबाट लिन सक्नुहुनेछ।
आँखा सेक्नु
आउँदा दिनहरू एकदम मजा आयो। म चाहिँ दाईहरूसँग यसरी चाहिँ पहिलोपटक आएको भनौँ दाईहरूसँग होइन, अब दिनरात भेट त भइरहेको थियो, तर यसरी घुम्न हिँड्न चाहिँ पहिलोपटक भयो, मजा लाग्यो।
ल मजा आइसकेको छ यहाँ होइन।
मलाई चाहिँ आज बेलुकासम्म घुमेर डुलेर जाउँ जस्तो लागिरहेको थियो, अब अलि समय त्यस्तै भयो र हामी निस्किन लागेको। ल सबैजना हामी यति दुःख गरेर चिसो ठाउँमा आएर यसो हेऱ्यौँ, खिच्यौँ फुटेजहरू। तपाईँहरूलाई सब्सक्राइब गरिदिनु होला। पूर्वेली राइडर भोलामान दाईको भोलामान कार्की युट्युब च्यानल छ, मेरो पनि छ, दुर्गेश पौडेल छ। मन लाग्यो, रहर लाग्यो, इच्छा लाग्यो भने सब्सक्राइब गर्नु होला, जबरजस्ती छैन है। Okay bye.